प्यारी आमा, क्षितिज पारीको देशबाट भए पनि ढोग गरे। आमा, आराम रही आरामको कामना गर्दछु। आमा, हामी दुईलाई समय र परिस्थितिले टाढा बनाएको नि वर्षौँ बितेछ। यतिका वर्ष तपाईँको याद नआएको भन्ने चाहिँ होइन है। आमा, परदेशमा 49-50 डिग्रीको घामले पोलेर यो शरीर शिथिल हुन्छ, तर हजुरको यादले यो मन पोल्दा पानी बिनाको माछा झैँ तडपिन्छु। आमा, जिन्दगीले कस्तो मोड ल्याई खडा गरिदियो हामी दुई बीच। सम्झनामा सीमित रहेर बाँच्नुपर्ने, ओठमा झुटो हाँसो देखाई मन गाँठो पारी बाँच्नुपर्ने। सायद यो नियतिको खेल नै यस्तै रहेछ हामी बीच। आमा, आमा, परदेशी छोराको यादमा कति पनि नरुनु है, मेरो यादमा कति पनि नतडपिनु है। म सदा तपाईँकै नजिक हुनेछु। आफ्नो राम्रो ख्याल राख्नु। तपाईँ आराम भए संसारको कुनै पनि रोगले, कुनै पनि शत्रुले मलाई जित्न सक्दैन। आमा, धैर्य गर्नुहोस् केही वर्ष। तपाईँको फाटेको चोली, चुहिने घरको छानो अनि आफन्तले अभावमा लगाएको वचन कति पनि भुलेको छैन मैले। तपाईँलाई कस्तो गाह्रो भएको थियो है आमा। आमा, केही समय अझै आँट गरेर भए पनि बाँच्नुपर्छ। साहुको ऋण अनि चुहिने घरको छानो र तपाईँको फाटेको चोली फेर्नु छ मलाई। आमा, मेरो प्रतीक्षा गर्नु है। जति अभाव र खाँचो भए तापनि हार भने कति पनि नखानु है। हरेक कहाली लाग्दो रातपछि सुन्दर बिहानीको आगमन हुन्छ। सम्झनुहोस्, यो कहाली लाग्दो रातको अन्त्य हुनै लागेको छ। जस्तोसुकै बाधा अवरोध आए पनि, जति नै रोग व्यथाले चेपे पनि आमा, फेरि पनि म भन्छु, मेरो प्रतीक्षा गर्नु है। आँसुको घुट्को पिएर भए पनि मेरो प्रतीक्षा गर्नु है। आमा, 24 घन्टा परदेशको ड्युटी हजुरको सम्झनामै बिताइरहेछु। आमा, अफिसमा साउ छिर्ने बेला भयो, अब मैले पनि जानुपर्छ। धेरै बोल्ने मन अनि धेरै लेख्ने रहर हुँदाहुँदै पनि आमा, अब भने म जानुपर्छ। आमा, अर्को पत्रमा भेट्नेछु। तपाईँलाई अर्को पत्रमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। तपाईँलाई आफूभन्दा पनि धेरै माया गर्ने।